विद्यालय सञ्चालन गर्नका लागि कपी, एक्जाम फी र क्वेसन पेपरहरू छाप्नका लागि विद्यालयको कुनै आन्तरिक स्रोत नभएको कारणले त्यो खालको अवस्था हाम्रोमा थियो। तर हामीले त्यो कुरालाई म सामाजिक विकास समितिको संयोजक र शिक्षा समितिको सदस्य भएको नाताले यो कुरालाई जोरदारसँग उठाएर हामीले पहिलो वर्षदेखि नै कुनै पनि बहानामा, सहयोगको बहानामा, कुनै पनि एक्जाम फीको बहानामा नगर्ने भनेर हामीले चाहिँ गाउँपालिकामा यो कुरा नगर्ने भनेर र त्यसको बदलामा हामीले के गर्ने त भनेर भन्दाखेरि एक्जाम फीको लागि स्कुलहरूलाई विद्यार्थीको सङ्ख्याको आधारमा पैसाहरू चाहिँ अनुदान दिने भनेर चाहिँ त्यो खालको प्रक्रिया हामीले गर्दै आइरहेको छौँ। यो कुरा तपाईँहरू सबैलाई सर्वविदितै छ। यसको अलावा यसपालि बागमती प्रदेश सरकारबाट निःशुल्क शिक्षा घोषणा गर्नका लागि केही बजेट या हाम्रो गाउँपालिका यो बागमती प्रदेशको गाउँपालिकाभित्रमा 19वटा गाउँपालिका मध्येमा हाम्रो गाउँपालिका पनि परेको छ। 134वटा गाउँपालिका सायद छ। त्यो भित्र हाम्रो गाउँपालिका यो निःशुल्क शिक्षा घोषणाको लागि छनौट परेको हुनाले त्यो अलिकति बजेट उताबाट आएर त्यो काम हामीले गर्दैछौँ। यो गर्दै गर्दा, यो घोषणा गर्दै गर्दा यसको चुनौतीहरू, भविष्यमा आउन सक्ने चुनौतीहरूलाई मध्यनजर गर्दै हामीले पोहोरको बजेटमा नै विद्यार्थी जो एकदमै जेहेन्दार गरिब विद्यार्थीहरू जसको आमा बाबा यो संसारमा हुनुहुन्न या भएर पनि उनीहरूको साथमा हुनुहुन्न, कहीँ किन कुनै कारण पारिवारिक झगडा कलहको कारणले उहाँहरू अलग भइसक्नु भएको त्यस्तो बालबालिकाहरूलाई प्राथमिकता राखेर हामीले यो कपी र यो केही सामग्री, पेन्सिल, कलम लगायतका सामग्रीहरू हामीले वितरण गर्नका लागि पोहोरको बजेटमा नै हामीले रु 5 लाख बजेट छुट्याएर राखेका थियौँ। त्यसैका अनुरूप हामीले हिजोसम्म 1 नम्बर र 2 नम्बर वडामा अस्ति 28 गते बाँड्यौँ। यो घोषणा गर्ने क्रममै त्यो बाँड्यौँ या 2, 3 र 4 3, 4, 5 हिजो बाँड्यौँ। यो चाहिँ हामीले गाउँपालिकाले नै पहिल्यैदेखि यो प्लान बनाएको, यो निःशुल्क शिक्षा भन्दैमा त्यो कागजमा गरेर त्यो भाषणमा बोलेर मात्रै हुँदैन, व्यवहारिकमा त्यो चिज लागू गर्नुपर्छ। निःशुल्क शिक्षा भन्नुको मतलब 4 वर्षदेखि 13 वर्षसम्मको कुनै पनि बालबालिकाहरू विद्यालयभन्दा बाहिर हुनु हुँदैन भन्ने हो। त्यसको लागि कुनै बालबालिका माथिल्लो कक्षा 6 मा पढ्ने एउटा बालबालिका या 1 मा 2 मा पढ्ने बालबालिकाहरू उनीहरूलाई स्कुल जाँदाखेरि अरू सरको अरूमा लेख्ने पेन्सिल हुन्छ उसकोमा भएन भने, अरूसँग लेख्ने कपी हुन्छ उसमा भएन भने, अरूले लगाएको ड्रेस लगाउँछ उसले लगाउन पाएन भने त्यो बालबच्चा, त्यो सानो कलिला बालबालिकाहरूलाई एउटा लाज, एउटा हिंताबोध भएर उनीहरू स्कुल जान छोड्छ। त्यो चिजलाई चाहिँ हामीले त्यो हुनु दिनु हुँदैन भनेर यो कपी पेन्सिलको बाँड्ने काम हामीले सुरु गरेका छौँ। यो आगामी दिनहरूमा पनि यो निरन्तरता रहनेछ। हाम्रो गाउँपालिकाका अध्यक्षज्यू उहाँ शिक्षा क्षेत्रबाट नै आउनुभएको कारणले उहाँले यसलाई धेरै राम्रोसँग बुझिदिनु भएको छ। त्यसकारणले यो मलाई लाग्छ आगामी दिनमा यो धेरै अगाडि सशक्त भएर जानेछ। हामीले घोषणा गरिसकेपछि कतिपय साथीहरूलाई लाग्लान्, कतिपय महानुभावहरूलाई लाग्लान् कि यो घोषणा मात्रै हुने हो कि भन्ने, त्यो होइन। विगतका दिनहरूमा यसलाई निरन्तरता रहनेछ भन्ने मैले गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत हाम्रा हाकिम साहब हुनुहुन्छ, त्यो सम्पूर्ण जनप्रतिनिधिबाट यो प्रतिबद्धता जनाउन चाहन्छु। निःशुल्क शिक्षा घोषणा हामीले मात्रै गरेर हुँदैन। हामी त यहाँ तपाईँहरूको कार्यान्वयन गर्नको लागि हामी नीति बनाउँछौँ, नियम बनाउँछौँ, बजेट छुट्याउँछौँ, तर त्यो सफल पार्नको लागि तपाईँहरू विद्यालयको व्यवस्थापन समितिको सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयका स्टाफज्यूहरू, खास गरी प्रधानाध्यापकज्यूहरू, तपाईँहरूलाई धेरै थाहा हुन्छ हामीलाई भन्दा कि कुन विद्यार्थीको आर्थिक अवस्था कमजोर छ, कुन विद्यार्थीलाई हामीले शैक्षिक सामग्री सहयोग गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले धेरै बुझ्नु भएको छ। त्यसकारणले हामीले यो फ्रीमा कपी पेन्सिल बाँडिरहँदाखेरि तपाईँहरूबाट कलेक्सन गरेर हामीले त्यो बाँडेका छौँ। यसमा मलाई मेरै वडाको भित्र धेरै गुनासोहरू आएको छ, यो चिज अलिकति भएन, फलानले पाउनुपर्ने थियो, त्यो पाइएन भन्ने कुराहरू पनि आयो। त्यो कुरालाई हामी यसपालि हामीबाट त्यो सबै भएन, त्यो विगतको वर्षमा त्यस्तो कुनै उ छ भने हामी आफू नै गाउँ गाउँ गएर सर्वे गरेर उ गर्छौँ। हामीले यो निःशुल्क शिक्षा घोषणा गरिरहँदाखेरि घर घरबाट सबै सर्वे हाम्रो सिएलसीको कर्मचारीहरू पठाएर त्यो चिजहरू कलेक्सन गरेर अनि गाउँ टोलको टोल विकास संस्थाको पदाधिकारीहरूसँग सल्लाह गरेर अनि हामी पनि जुन उसमा चाहिँ क्लियर भएर चाहिँ यो घोषणा भएको छ, तपाईहरुले आगामी दिनहरूमा 4 वर्षदेखि 13 वर्षसम्मको बच्चाहरू विद्यालय बाहिर नरहोस् भनेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने।
हामीले पूर्ण आशा गरेको छु। विकासको कुरा त भइरहन्छ, विकास निरन्तरता, तर यो शैक्षिक क्षेत्रमा अघि नै भनिसक्नुभयो हाम्रो पूर्ववक्ता साथीहरूले, जुन देशको लाई चाहिँ तहस नहस पार्नु छ भने त्यो देशको शिक्षालाई सबैभन्दा पहिला प्रहार गर्नुपर्छ। यो हाम्रो देशमा भइरहेको छ। हाम्रो देशमा दुई खाले शिक्षा छ अहिले। बोर्डिङ स्कुलमा अलगै किताब पढाउँछ र सरकारी स्कुलमा अलगै किताब पढाउँछ, गएर एसईसीमा गएर एउटै समायोजन हुन्छ। त त्यो बच्चाहरूमा जो हाम्रो सरकारी स्कुलमा पढेको बच्चाहरू र बोर्डिङ स्कुलमा पढेको बच्चाहरूमा धेरै नै फरक छ। उहाँहरू व्यवहारिक ज्ञानमा बोर्डिङ स्कुलमा त्यो हुँदैन, सरकारी स्कुलको बच्चाहरूलाई व्यवहारिक ज्ञान हुन्छ। उहाँहरूलाई अलिकति बोर्डिङ स्कुलको हिसाबले तपाईँ हामीले उहाँ त्यो पढाउने हिसाबले चाहिँ यहाँको टिचरहरूले, हाम्रो शिक्षक शिक्षिकाज्यूहरूले पढाइदिनु भयो भने बोर्डिङ स्कुल केही पनि होइन। राज्यले धेरै सुविधा दिएको छ हाम्रो सरकारी स्कुलबाट पढेर आउने बच्चाहरूको लागि। त्यसकारणले यो चिजले आज हामीले यो घोषणा गरिरहँदा निःशुल्क शिक्षा घोषणाले हाम्रो गाउँ गाउँमा, हाम्रो टोल टोलमा जो एउटा बच्चा जुन बाबुआमाले आफ्नो बच्चालाई राम्रो कपी, राम्रो पेन्सिल किनिदिनु सक्नुभएको थिएन, जसको कारणले एउटा बच्चा पढ्दा पढ्दै खलासी बनेर कुनै होटेलमा काम गर्नुपर्ने अवस्थाबाट चाहिँ अब त्यो अवस्था गुज्रिनु पर्दैन होला भन्ने मैले विश्वास गरेको छु। यो चिजमा तपाईँहरू सम्पूर्णले यसलाई चाहिँ साथ सहयोग गरेर हामीसँग हातेमालो गर्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार, लसो फ्याफुलजी।